लाजै मर्दो स्थिति भएपछि सर्वदलीय बैठकमा सहभागी भएनन् गगन, ओली र प्रचण्ड। आफैले सहकारी ठग भन्दै जेल पठाएको व्यक्तिसँग कसरी हात मिलाउने भन्दै सहभागी नभएको हुन सक्ने राजनीति वृत्तमा चर्चा। रवि समर्थक युवती रमा बस्नेत र सपना पौडेल भन्छन्, लाजै मर्दो भएपछि गगन बैठकमा सहभागी भएनन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबैभन्दा ठूलो दलको नेता भएको हिसाबले साना तथा पुराना दलहरूलाई आफैले नेतृत्व गर्ने गरी सर्वदलीय बैठक बोलाएका थिए। तर लाजै मर्नु स्थिति स्थापना हुँदा गगन थापा, केपी ओली र प्रचण्डहरूले रविले बोलाएको बैठक बहिष्कार गरेका छन्। हिजोसम्म टिभीमा कराएको केटो राजनीतिक दल खोलेर यस अगाडिको निर्वाचनमा संसदको चौथो दल र गत फागुनको निर्वाचनपछि संसदको पहिलो दल, त्यो पनि 2/3 नजिकको बहुमतसहित सदनमा उपस्थित भएपछि लाजै लाग्ने स्थिति सिर्जना हुँदा पुराना तथा साना दलहरूले बैठक बहिष्कार गरेका छन्। सामान्य कार्यकर्तालाई पठाएर औपचारिकता निभाए तापनि गगन, ओली र प्रचण्ड लाजै लाग्ने स्थिति सिर्जना हुँदा बैठक बहिष्कार गरेको राजनीति वृत्तमा चर्चा चलेको छ। नेकपा एमाले त मामुली फुच्चे केटालाई रविले बोलाएको बैठकमा पठाएर लाजको पराकाष्ठा नै मच्चाएको थियो। त्यो पनि बलात्कारजन्य कसुर लागेका एन महरलाई पठाएर जनताको मतकै अवमूल्यन गरेको भन्दै नेकपा एमालेको चर्को विरोध समेत भएको छ। यता सदनमा चिर्कोटो हल्लाउँदै रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ भन्ने गगन थापाले दोस्रो र तेस्रो तहको नेता पठाउँदै लाज छोप्ने काम गरेको भए तापनि घुमौरो तरिकाले रवि लामिछानेले बोलाएको बैठक बहिष्कार गर्नुलाई मुखै देखाउने स्थिति नभएपछि यस्तो हरकत गरेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। हिजोसम्म आफैले सदनमा चिर्केटो हल्लाउँदै सहकारी ठग भनेको व्यक्तिसँग सबैभन्दा ठूलो पार्टीको सभापतिको हैसियतले कसरी हात मिलाउनु भन्ने स्थिति सिर्जना हुँदा गगन थापा बैठकमा सहभागी नभएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हालत पनि त्यस्तै छ। गत फागुनको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट ल्याउँछ होला भन्दै खिसिट्युरी गरेका ओली आफै लगभग 7 सिटको स्थितिमा खुम्चिएपछि नाकमुख देखाउने हैसियत नभएकै कारण रविले बोलाएको बैठकमा सहभागी नभएको आकलन गरिएको छ। यता पुष्पकमल दाहाल प्रचण्डले भने आफू सहभागी नभए तापनि एमाले काङ्ग्रेसले भन्दा सिनियर नेताहरू पठाएर औपचारिकता निभाएका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र वर्षमान पुनलाई बैठकमा पठाएका प्रचण्डले आफू भने सहभागी भएनन्। त्यस्तै आफूले आफैलाई राजा सम्झिँदै हिँड्ने हर्क साम्पाङले भने बैठक बहिष्कार गरेका छन्। सबैभन्दा जान्ने र सबैभन्दा ठूलो मान्छे आफै भएको घमण्ड गर्दै हिँड्ने हर्कले बालेनले बैठक बोलाउँदा कोठे बैठकमा जान्न भन्दै अभिव्यक्ति दिएका थिए। तर सबैभन्दा ठूलो दलको नेताको हिसाबले रविले बोलाएको बैठकमा भने अनुपस्थित भएका हर्कले प्रधानमन्त्रीले बोलाएको खण्डमा जाने अभिव्यक्ति दिएका छन्।
आजको बैठकमा आउनुपर्ने थियो सबै सभापतिहरू हैन। तिमीहरूमा यति धेरै घमण्ड छ नि हैन, यति धेरै घमण्ड छ नि हैन। आउँदो स्थानीय चुनाव आउँदैछ कि तिमीहरूको घमण्डको एक एक घमण्ड नष्ट गर्नेवाला छन् कि जनताले। त्यहाँ जनताको आवाज लिएर जाने हो, जनताको मुद्दा लिएर जाने हो। दिन रात दिन रात संसद भवन यिनीहरूले अवरोध गर्ने, खोल पनि भन्ने, अवरोध पनि गर्ने। यसकै लागि बोलाउँदाखेरि यिनीहरू जाँदा पनि नजाने। यदि त्यही ठाउँमा रवि दाई भएको कसमै यिनीहरूले यति गर्दा पनि रवि दाई झुकेर जान्थे कि, किनकि रवि दाईलाई देश र जनताको माया छ कि। तिमीहरूलाई देश र जनताको माया भन्दा नि म नै अहिलेसम्म राज्य चलाएको।
यता घमण्ड देखाउँदै ट्राफिक नियम उल्लङ्घन गर्दै एक हातले बाइक चलाउँदै एक हातले मोबाइल चलाएका हर्क साम्पाङलाई ट्राफिक प्रहरीले चिट काटेको छ। ट्राफिक नियम उल्लङ्घन गरी बाइक चलाएको कसुरमा हर्क साम्पाङलाई ट्राफिक प्रहरीले चिट काटेको हो। चिट काटेको समाचार विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएपछि हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत असन्तुष्टि पोखेका छन्। उनले भनेका छन्, चिट काटेको समाचार आएको छ, के को कसुरमा चिट काटेको हो मैले बुझिनँ। यता नेकपा एमालेका उपाध्यक्ष रघुजी पन्तले बालेनसँग न्यु नखोजेको भए यस्तो दिन नआउने बताएका छन्। एउटा सामान्य कर्मचारी समेत उपलब्ध नगराएर ओलीले बालेनसँग न्यु खोजेकै कारण एमालेको यो अवस्था भएको रघुजी पन्तले बताएका छन्। युवा पुस्ताको आशा र अपेक्षा बोकेका रवि र बालेनलाई खेद्नु नै पुराना दलहरूको गम्भीर भुल भएको भन्दै रघुजी पन्तले अब भुल सुधारेर अगाडि बढ्नुपर्ने बताएका छन्। त्यस्तै महावीर पुनले प्रतिपक्षी दलहरूप्रति कडा व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्री बालेन शाह नबोले पनि विरोध गर्ने, बोले पनि विरोध गर्ने, विरोध गर्नैकै लागि प्रतिपक्ष भएको हो भन्दै महावीर पुनले कडा जवाब फर्काएका छन्। उनले भनेका छन्, विरोध गर्ने प्रतिपक्षीहरूको काम छैन, देश विकासका लागि विरोध गरौँ, तर आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्नका लागि विरोधका नाममा विरोध नगरौँ भन्दै महावीर पुनले एमाले, काङ्ग्रेस र नेकपालाई जवाब फर्काएका छन्।
यता एउटै अध्यादेश ल्याएर 12,000 एमाले काङ्ग्रेसका कार्यकर्ताको जागिर चैट पारेको बालेन सरकारले अब 12,000को हाराहारीमा सरकारी कर्मचारीको एकैपटक जागिर चैट पार्न खोजिरहेको छ। राज्यका हरेक क्षेत्रमा रिफर्म गर्न खोजिरहेको सरकारले रिफर्म पोलिसी अन्तर्गत अब स्थायी सरकार भनिने सरकारी कर्मचारी तन्त्रमा पनि यही लागू गर्न खोजेको छ। सरकारी कर्मचारी तन्त्रको ढिलासुस्ती, लापरवाही र अकर्मण्यताका कारण हरेक कामहरू समयमा सम्पन्न हुन नसकेको ठम्माइमा पुगेको बालेन सरकारले युवाहरूलाई सरकारी जागिरमा अवसर दिने गरी पुराना तथा लामो समयदेखि जागिर खाएका र पेन्सन पाकिसकेकाहरूलाई अविलम्ब राजीनामा गराउनका लागि अध्यादेश ल्याउन खोजेको हो। बजेट अधिवेशन सकिए लगत्तै प्रतिनिधि सभा स्थगित गरेर अध्यादेश मार्फत 12,000 पुराना र उमेर हद नाघेका कर्मचारीलाई एकैपटक घर पठाउने बालेन सरकारले तयारी गरेको छ। 56 वर्ष उमेर पुगेका र 30 वर्षभन्दा बढी सरकारी जागिर खाएकालाई एकैपटक हटाउने गरी सरकारले यस्तो तयारी गरेको हो। यदि उक्त अध्यादेश आएको खण्डमा 12,000 भन्दा बढी पुराना तथा लामो समयसम्म जागिर खाएका सरकारी कर्मचारीहरूको पद चैट हुनेछ। यता एमाले, काङ्ग्रेस र हर्क साङपाङको श्रम संस्कृति पार्टीको अवरोधका कारण प्रतिनिधि सभाको बैठक आजसम्मका लागि स्थगित भएको छ। हिजो बस्ने भनिएको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले नाराबाजी र होहल्ला गरेपछि स्थगित भएको थियो। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्दै दिएको अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै पुराना तथा साना दलहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका छन्। यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहाँ असफल बनाउन सकिन्छ भनेर दैलो ढुकेर बसिरहेका काङ्ग्रेस र कम्युनिस्टका लागि प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति अचुक उपाय बनेको थियो। सोही अभिव्यक्तिमा टेकेर लगातार सदन अवरुद्ध गरिरहेका छन्। त्यसैमाथि आफूसँगैको मेयर प्रधानमन्त्री बनेकोमा भित्रभित्र डाहा गरेर बसिरहेका हर्क साम्पाङले त नेपाल र भारतको सन्धि विपरीत सीमामा लगेर सेना राख्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिन थालेका छन्। त्यति मात्र नभएर नेकपा एमाले त लिपुलेख, लिम्पियाधुरा र कालापानी फिर्ता नल्याएसम्म सदन चल्न नदिनेसम्मको अभिव्यक्ति दिएको छ। त्यस्तै कम्युनिस्टहरूको बुइ चढेर बालेनलाई असफल बनाउन खोजेको भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन थापाको चर्को आलोचना भएको छ। कुनै समय युवा शक्तिको भरोसाको केन्द्रमा रहेका गगन थापा बालेन र रविको उदयसँगै पतनको स्थितिमा पुगेपछि कम्युनिस्टहरूको बुइ चढेर बालेनलाई असफल बनाउने खेलमा लागेका छन्। विगत 20 वर्षदेखि प्रतिनिधि सभाको बैठकमा निरन्तर रूपमा रहेका गगन थापा पछिल्लो समय एमाले र प्रचण्डको पछाडि लाग्दै बालेन नेतृत्वको सरकारलाई असफल बनाउने खेलमा लागेका छन्। शब्द शब्दमा विरोध गर्नेदेखि सडकमा कार्यकर्ता उतार्नेसम्मको हरकत गरेको भन्दै गगन थापाको चर्को आलोचना भएको छ।
हाम्रो यो ठुलो नेताहरू भनाउँदा होला यति घमण्ड छ नि, यति घमण्ड छ नि आफूमा होइन। आज बोलाएको सर्वदलीय बैठकमा अब हर्के पार्टी त कहिले आउँदैन, ऊ त अब जनताको पार्टी नै होइन, ऊ के भन्छ अरे ममको महाराज हो होइन, त्यही भएर उहाँ त आउँदै आउनुहुन्न। र एक कुरा तिनवटा चारवटा पार्टीहरूले चाहिँ आफ्ना साना मन्त्रीहरूलाई, आफ्नो साना सांसदहरूलाई पठाएर चाहिँ त्यो बैठकमा चाहिँ उपस्थित गराएछन् होइन। आजको बैठकमा आउनुपर्ने थियो सबै सभापतिहरू होइन। तिमीहरूमा यति धेरै घमण्ड।